ल हेर्नुहोस् है हाम्रो दार्जिलिङको मौसम, यस पानी पानी छ अहिले। अहिले अलिक मन्दा भएको, पानी कम्ती भएको, पानी आइरहेछ साथीहरू। म चाहिँ यति बेला बिहानी उठेर है मर्निङ वक जस्तै एउटा दुध ल्याउने काम छ, त्यसैले म चाहिँ दुध ल्याउनु जाँदै गर्दाखेरि चाहिँ मलाई छोटो भिडियो बनाउनु मन लाग्यो, त्यसैले। र यो चाहिँ बर्सात झरीको भिडियो है, बर्सात कतिको हुँदैछ भनेर। अब मधेसमा बस्नेलाई थाहा हुँदैन नि त पहाडको कुरा है। ओह, त्यहाँनिर बग्दै छ त, यहाँतिर त बग्दै छ त, यहाँनिर त बग्दैछ है साथीहरू। यो रुख ढल्छ अब, अब ढल्छ। यो चाहिँ हाम्रो थापाधुरा गाउँ, हाम्रो गाउँ हो। र यस्तै छ हाम्रो गाउँको दृश्यहरू। पानी परेको छ, उहिलेको बुढापाकाले भनेको जस्तो उहिलेको बुढापाकाहरूले सत्य कुरा नै गरेको हो। ल हो बरु, ल यस्तो छ है साथीहरू, हावा पनि आउँदैछ, हावा पानी आउँदैछ। म चाहिँ यहाँ माथि दुध ल्याउनु जाँदैछु र पानी झरीमा भए पनि हाम्रो आजको मौसमलाई चाहिँ मेरो भिडियोमा दर्शाउँदैछु। र आज दिनभरि पानी आउने सम्भावना छ, पुरै पानी आइरहेछ। पानी आज एकदमै, आज असार पनि कति गते अन्तिम असार होला र उहिलेको बुढो पाखाहरूले भन्थ्यो। र असार र साउन चाहिँ दिदीबहिनी हो, असार र साउन छुटिने बेलामा चाहिँ रुन्छ भन्थ्यो नि त क्या, उखान गरेको। साँच्चै नै यो असार चाहिँ सकिने बेलामा चाहिँ यसरी एकदमै जोडको पानी आउँछ। आजको अपडेट चाहिँ यस्तै छ मौसम सम्बन्धी र पानीको सम्भव, पानी दिनभरि पर्ने एउटा सूचना छ सबैलाई। अलिक जोगेर होसियार गरेर बस्नुहोस्। पानी एकदमै यस्तो छ है, पानी हेर्नुहोस् त, झरेर छ, एकदमै पानी परिराखेको अवस्था छ है मित्रहरू। पानी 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 पानी, घाम लाग्यो भने जस छैन, पानी पऱ्यो भने नि जस छैन हामीलाई। यसैले गर्दाखेरि अब घाम पनि नलाग्ने पानी पनि नपरेको दिनहरू चाहिने रहेछ। अब साइन्टिस्टलाई त्यस्तै बनाउनु लाउनुपर्छ होला। पानी पऱ्यो भने नि काम गर्नु असुविधा, घाम लाग्यो भने नि काम गर्नु असुविधा भन्छ। तर पानी पनि आउनुपर्छ, घाम पनि लाग्नुपर्छ, हावा पनि चल्नुपर्छ नि त। हामीलाई सबै कुरोको खाँचो पर्छ। सबै कुरो छैन भने चाहिँ केही पनि यस्तो उब्जनीहरू हरियो परियोहरू हुनेवाला छैन नि त मित्रहरू। त्यसैले गर्दा सबै कुरोको हामीलाई आवश्यकता पर्छ। र हुन्छ साथीहरू, आजको भिडियो चाहिँ यो पानीको मौसमको सम्बन्धी तपाईँहरूको बिचमा राख्न सकेँ। र म आज बिहानी चाहिँ फेरि पनि तपाईँहरूलाई गुड मर्निङ भन्दै बिदा हुन चाहन्छु र अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ भन्दै सबैलाई फेरि पनि जय मसीह भन्दै बिदा हुन चाहन्छु। नमस्कार।